खुट्टा चिप्ल्यो भने सिधै तल त्यो छ बाटो यार। उहाँ माथि हो कि घर यार, कहाँ हो कहाँ माथि। औ केटाकेटीहरू के छ त हालखबर, हामी फेरि आइसक्यौँ नयाँ भ्लग लिएर। हजुरहरूलाई स्वागत छ हुन्छ भ्लगको नयाँ भ्लगमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ छोरीको न्वारन थियो, बाहुन आइदिएन, बिहान बिहान त्यहाँ पर पुग्नुपर्छ, परको गाउँमा जान लाग्यो यार, छिटो छिटो गरेर आउँछ। घर पनि सबै कपडा सपडा यताउता धुनुपर्छ र हेरौँ कति बेलासम्म पुगिन्छ त्यहाँ। जहिले यस्तै हुन्छ फेरि हाम्रोमा, भनेको बाहुन आइदिन्न, बाहुन ल्याउन फेरि त्यहीँ पुग्नुपर्ने हुन्छ। अब फेरि लागिसक्यो बाटो, कति बेला पुगिन्छ हेरौँ। टक्क त्यहीँ पुगेर बाहुन लिएर आउनु छ। बिहान बिहान कोही पनि उठाएन यहाँ गाउँमा। धेरै तल पुग्यो होइन, उहाँ चाहिँ यो पुरा डाँडा कटाउनु छ कि डाँडा कोठाहरू टपमा हो। यो देखेको डाँडा त आधी मात्र हो यार। कसम बिहान बिहान यति मेहनत यार, बिहान उठ्न पाएको छैन, लगभग केही नभने नि 15देखि 20 किलोमिटर बिहान बिहान हिँड्नु पर्ने भयो। यस्तै हुन्छ केटाकेटीहरू आफ्नो अब गाउँतिर त हुन्छ नि त, पुर्खा बाहुन हुन्छ नि त, आफ्नो सन्तानकै बाहुन राखेको हुन्छ। त्यही बाहुनलाई ल्याउन चक्करमा गाँठ चराको हातमा आउने गरेर फोन गरेको फोन नै उठाइदिरहेको छैन। आजभोलि बाहुन पनि लुट्ट हुन लागिसक्यो यार। कसम त्यो त अहिले हामीबाट 5 लाख लगेको, त्यो पैसा दिनुपर्छ भनेर मुखो गरी आउनु पनि छोडिदिइहाल्यो कि। गाह्रो यार बिहान बिहान माछा उकालो हेर न, ठाडै हिँड्नु छ, के गर्नु त। छोरीको पनि आराम छ आज, जसरी भयो नि बाहुन त एउटा चाहियो नै। हाम्रो त्यही भएर नि बाहुनलाई ल्याउन नगई नहुने, तर बाहुनलाई ल्याउन जानु आएको। टक्क अब त्यही सिधा टपमा डाँडामा गइसकेपछि भेट्नुपर्छ। आफ्नो घरदेखि तल खोला आउन आधा घन्टा लागिहाल्यो। यहाँ त समथिङ आधा घन्टामा फेरि माथि पुग्ने कोसिस गर्छु, किनकि अब आफ्नो घर काम परेको बेला यही त हो होइन। त्यही हो टक्क केटाकेटीहरू बोल्न पनि अप्ठ्यारो हुन्छ नि त उकालोमा। टक्क माथि गएर भेट्नुपर्छ, डाँडामा गएर सिधै हामी डाँडामा गइसकेपछि भेट्नुपर्छ। त्यो दाइ त्यहीँ रहेछ भने गाली खान्छ मलाई कसम। हेर न उहाँ माथि हो कि घर यार, कहाँ हो कहाँ माथि। बिहान बिहान त्यो कुरादेखि ठिकै छ, त्यही हो टक्क माथि गएर भेट्नुपर्छ। अब बाटो हेर न, त्यो छ बाटो हेर, हालत खराब भइहाल्छ आज। एउटा डाँडाबाट सर्लक्क झरेर अर्को डाँडा, बाटो फेरि यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ कि खुट्टा चिप्ल्यो भने सिधै तल। आम्बो गाह्रो छ त यार केटाकेटीहरू यार। गाउँको भ्लग हो बनाउनुको छ र मान्छे पनि धेरै हुन्न, अलिअलि हल्लिदिनु त भन्ने लाग्छ, तर गाह्रो छ यार। भनेको जस्तो भइदिनु कि। अब यहाँ हेर न बाटो, के भन्नु कसै आफ्नै मान्छेले घात छ भने यही हो कि, के भन्नु छैन यार। हिँड्न त अलिअलि हिँडिहालिन्छ, भनौँ न, मान्छेसँग भेट भयो भनेपछि राम्रोसँग। ल केटाकेटीहरू, पुग्यो फाइनली गाउँमा चाहिँ। घर चाहिँ अलि उता छ यार, अझै हल्का उता छ। यहाँबाट 10-15 मिनट लाग्छ, त्यहाँ जान्छु। त्यसपछि हेरौँ त्यहीँ गएर के हुन्छ। बोल्न नि मैले घाँटी पुरा सुकिसक्यो कि। भेटौँला सिधा त्यहीँ गएपछि होइन। ल केटाकेटीहरू, हामी हिँडिसक्यौँ यहाँबाट। दाइ घरमा हुनुहुँदो रहेछ, छोरालाई उठाएर हिँड्दैछु म यहाँबाट। टक्कै यहाँबाट लाग्छ अब घर पुग्न 1-1.5 घन्टा। छिटो हिँड्यो भने 1 घन्टा, नत्र 1.5 घन्टा। हाम्रो छोराले गर्छन् बाहुनको काम, होइन? भिडियो गरेर के मान्नु त मान्दैनौ? म फेरि अलिअलि भिडियो गरेर आउँछु कि यताउता हिँड्ने बेला। अघि बिर्सिहालेँ रहेछु कि। भिडियो अलिअलि गराइराख्यो भनेपछि चले चले, नचले नचले, त्यही पनि एमबी फोकट्टा हालिरहेको हुन्छु। त्यो एमबी फोकट्टा फाल्नुभन्दा भिडियो अपलोड गरिदिउँ भन्ने हुन्छ कि। त्यही हो यार केटाकेटीहरू, अब हामी पनि यहाँबाट हिँडिसक्यौँ। घाम पनि परिसक्यो यार। बिहान 5:30 बजी हिँडेको घरबाट, अहिले त्यही 8 बज्न लाग्यो होला, 7:45सम्म होला समथिङ। त्यही 8, 8:30 बजीसम्म नत्र 9 बजीसम्म त मजाले घर पुगिन्छ यार। घाम पनि कहाँ माथि आइसक्यो कि, हामी हिँडे नै छौँ। बिहानबाट हिँडिरहेको, अझै हिँड्ने ड्युटी छ। फेरि एकचोटि तल चौतारा बजार पुगेर जानु छ घर। बजारबाट हल्का मुला सामान हल्का लग्नु छ। टक्क सामान लगेर त्यहाँबाट हामी बाटो लाग्छौँ। घर गएर छोराले गर्छन् काम सबै, नारायणको काम। टक्क नाम के राख्छन् हेर्न नछुटाउनु होला। टक्क आज छोरीको नाम साम राख्ने हो। अरू के गर्नुपर्छ र होइन? त्यति होइन न्वारनमा त। टक्क नामसाम राख्ने, अनि त्यसपछि छुट्टी। हवन बनाउँछन् होइन? मैले घर त झरै राखेको छैन यार मैले यार। झर्नु हुन्छ कि नै?
अर्को दाउरा
दाउरा भए भइहाल्छ होइन, झरो नभए नि। झरो काट्दै काटेको छैन कि, 2 वर्ष भइसक्यो मैले झरो नकाटेको। त्यही हो केटाकेटीहरू, अब घर यहाँबाट छोरा र म घर गएर हल्का अब त्यो नारायण चरणको काम गर्ने, अनि त्यसपछि छुट्टी हुन्छ। आज टाइम बहुत लाग्छ, तल चौताराबाट सामान पनि लग्नु छ। आजको भ्लग हल्का इन्ट्रेस्टिङ हुनेवाला छ। छोरी जन्मेको पनि टक्क 11 दिन पुगिसक्यो। छोरी पनि अलिअलि अलिअलि गर्दै ठुलो ठुलो हुँदै गइहाल्यो। टक्क अगाडि भेटौँला, चलपल दिँदै हामी। केटाकेटीहरू, आफ्नो घरको तलतिर टपमा छ यार घर त। गरान पुग्यो। यहाँबाट आधा घन्टा। बिहान कहीँ घाम पाउँछौँ, अहिले आफ्नै घर छ। टक्क अब यहाँबाट आधा घन्टा लाग्छ घर पुग्नु। के के हुन्छ घर गएर हेरौँ। आजको भ्लगमा यसरी थाक्यो नि अनि यसरी त कहिले थाक्दैन यार। हालत खराब बनाइदियो हिँड्नाले। त्यही हो, घर गएर भेटौँला। केटाकेटीहरू, पुग्यो घर। ठ्याक्क 8:45 भयो। घर पनि पुग्यो। बाहुन भाइ चाहिँ पछाडि आउँदैछन्, म चाहिँ अगाडि। अब घर सफा गर्नुपर्छ, त्यही भएर हिँड्दै अगाडि। टक्क घर सफा गर्नुपर्छ। मोबाइलमा पनि चार्ज छैन यार, चार्ज सकिनु रहेछ। के भयो त के? टक्क घर सफा गर्ने। ओए, कपडा धोइसक्यो हो?
कहाँ धुन्छस् कपडा त? उठ अब। भोकले कस्तो बनाएको है, भोक एकछिन। उठ अब। छोरीलाई बाहिर निकाल, सुत्ता हेर्न। हजुर, कपडा सपडा धुनु पर्यो यहाँ। भोकले हैरान भइगयो भन्छ जोइ। केटाकेटीहरू अब नास्ता सास्ता खान्छु म, भेटौँ ल।
बामन कपडा गरेर गए।
जगाउनु।
कपडा धो पात पर रख्छन् बो त्यति ढुङ्गामा मिन्दा त्यहाँ ढुङ्गामा फाल्दा गर।
काउ न ग अब न न ताउ न न पर न न न चाहिँ।
नले।
कपडा नधुने त अहिले।
एकैछिन हुन्छ, कपडा नधुने चखाउँछन् न।
त्यही त।
त्यसलाई त तपाईँले पानी तताउनु हो भने त अहिले पात तातो हुन्छ के भन्नु।
पानी तताउनु पर्छ। यता यता उता नजा, यता बस।
सही हो।
त्यही बस।
के गर्छ?
हातले किन ठोक्काउँछ?
ल चोखी हुन्छ खा खा।
खा खा खा।
खा अब।
नखा भने होइन, यता आइकन खाने हो।
अब चोखी हुन्छ अब खा।
के भन्छ वीरेन्द्र?
को?
वीरेन्द्र भेटी।
भेटाम केही भन्दैन, पात्रोले आइहाल्यो, पात्रो सुपारी सुयोले आइगयो।
कति लियो पात्र हो?
175।
50?
75।
75।
75 दिन्छ नि।
75 लग्यो पात्रोले। सुपारी बडा बाबु 10 रुपियाँ डल्ला बाखा भन्थ्यो, 2 डल्ला सुपारीले।
एउटै हुन्छ क्या?
चाहिन्छ भन्नु।
अनि एउटा सुइयो ठुलोवाला, अलि ठुलोवालाले चाहिँ सुइयो। केटाकेटीहरू हामी नुहाइधुवाइ गरेर यहाँ तयार गऱ्यौँ। अब यहाँ जग्गे बन्दैछ, त्यसपछि बल्ल अब सुरु हुन्छ। हामी पनि नुहाइधुवाइ गरेर कपडा चेन्ज गरेर आइसक्यौँ। चिया छ, मैले गिलास ल्याएन यार।
जा अर्को गिलासमा ल्याए त हो, त्यो दुध तल पूजा गर्न फर्काउँ, चामल दिएन तैँले गरेर।
जा त सरोज, अब त भित्र आउनु मिल्छ मिल्दैन होला अहिले गाउँमा छ।
म त खाएको छैन हामी मिल्ला बाम्न आधार सफा गरेर माउनु परेन। दुई आमा जाउनु नभए।
कहाँ?
एक बुटो ल्याउने क्या।
केटाकेटीहरू 1 घन्टा बितिसक्यो यार, भयो सक्यो। अब टिका सिका लगाउने के बाँकी छ र अब?
अझ बाँकी छ।
छैन, नामकरण गर्न मात्र बाँकी छ।
नानीको नामै बाँकी
अब टक्क नामकरण गर्ने अनि त्यसपछि सकिन्छ।
हुन्छ र। एउटा लगाउने हो कि तिनचोटि त लगाइदिनु होला।
कपाल कस्तो
खै नानीलाई त लाग्यो
हुन्छ।
ल।
टिका तिमीले लगाइदिनु पर्ने सबैलाई,
नै लगाइन्छ, तर बाजेलाई बोलाउनु त।
नत्र ऊ बुवा गाउँ सबै ठाउँ छर्नु छ यार, त्यो आलुतिर पनि छर्नु छ घाँस काट्न गएर।
नानीलाई कपडा लगाइदिनु।
अनि यो यतातिर त्यहाँ बाटोदेखि यता सबै ठाउँमा छर्दिनै छ, टराको वरिपरि छर्दिनु है। हिजो लिप्न गएको थिएँ, त्यही भएर त्यो लिपे होला। के हाँसिरहनु त बच्चा बच्चीहरू मलाई हेरेर, म तिमीहरूको बाको उमेरको होला यार।
बाहिर कपडा लगाइदिनु त।
ल केटाकेटीहरू, मलाई पनि लाग्यो यार टोइलेट त। अब छोरीलाई कपडा सपडा लगाइदिनुपर्छ।